त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि देखाउन चाहन्छु। नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ। जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ। अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस्।
फाइल कहिले खोल्ने?
प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। कसले बनाएको देश हो यो? एकपटकको नेपाली सदाको नेपाली हो। आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको हो। यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आजको विदेशको गृहमन्त्री हुने अवस्था थिएन। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस्। कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय, यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ। संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो, नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एक पटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एक पटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल।
हामीहरू यहाँ सुशासन र भ्रष्टाचार रहित समाजको कल्पना गर्छौँ। प्रधानमन्त्रीज्यू रोस्टममा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ? सरकार अब अति भयो, अब ढिलो नगरौँ। धन्यवाद।
कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ? गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला? सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी, नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलाना समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य समय सकियो।
यो गैर आवासीय।
सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई अझ सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममै यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने तीन मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्य विभाजन आवश्यक छ, ताकि दोहोरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेष विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा, डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमानको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिइनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका सहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली, कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा, कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै, अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक, पेसागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य ज्ञानबहादुर शाही, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत झापा जिल्लामा रहेको कन्काई नदीमा बन्दै गरेको पुल 2 वर्षदेखि ठप्प छ। यस संसदमा निर्माण ढिलाइबारे मैले निरन्तर आवाज उठाइराखेको छु। अहिले भर्खर पुल निर्माणको लागि लोड टेस्टको काम मात्रै सुरु हुँदैछ। दक्षिणी बेल्टमा बसोबास गर्ने नागरिकहरूको जीवन कष्टकर छ। त्यसो भएको हुनाले तत्काल पुल निर्माणको काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै चन्द्रडाँगी लालपानी जोड्ने झोलुङ्गे पुल, धरमपुर मन्दिर टोल र सानो केर्खा जोड्ने मन्दिर पुल निर्माण ठेक्का पाएका निर्माण व्यवसायीहरू बेपत्ता छन्। म तुरुन्त निर्माण व्यवसायले खोजी गरी झोलुङ्गे पुल निर्माण सम्पन्न गर्नका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी तिवारी। माइक के भएको छ? माइक हेर्नु त त्यहाँ आइरहेको छैन, त्यो लाइनमै आएको छैन। समय अवगणना गर्नुहोस् है।
सम्मानीय सभामुख महोदय, काठमाडौँ विश्वको चौथो वायु प्रदूषण सहर बन्न सफल भएको छ। बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 XQI मापन गरिएको छ। 50 XQI भन्दा माथि प्रदूषण सूचाङ्क काटेकोमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। काठमाडौँ मात्रै होइन, नेपालको विभिन्न ठाउँमा वायु प्रदूषण निकै बढेको छ। अस्ति भर्खरै भिजिट पोखरा 2025को उद्घाटन गरिएको थियो, तर सभामुख महोदय, कोही पनि व्यक्ति प्रदूषित हावा खान, आफ्नो स्वास्थ्यलाई खतरामा पार्न फोहोरको तुवालोले ढाकिएको हिमालयमा आउँदैनन्। यसमा हामीलाई सभामुख मार्फत वन तथा वातावरण मन्त्रालयलाई प्रदूषणका निमित्त केही कदम चालेको छ। म यसमा यस विषयमा शीघ्र ध्यान आकर्षण गराउन चाहन्छु र प्रदूषण कम गर्ने रणनीति के छन् भन्ने प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, सास फेर्न के अब हावा किन्न पर्ने बाध्यता हुनेछ? हस्, धन्यवाद।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, अस्ति 4 गते मात्रै मधुबन नगरपालिका वार्ड नम्बर 9 मा धर्म बस्तीमा रियान चलाउने भन्ने नाबालकको बाघको आक्रमणबाट मृत्यु भएको छ र यसै गरी उहाँ मृतकलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यस सदनमा पटक पटक मान्यजी लगायत म सम्बन्धित क्षेत्रको मान्य भएको हुनाले वन्यजन्तु बाघ हात्तीको आक्रमणबाट त्यहाँका जनताहरूले अनाहक रूपमा ज्यान गुमाइरहेको अवस्था सरकारलाई पनि जानकारी छ र हामी गरिरहेको पनि छौँ। र यसै क्रममा त्यहाँ वास्तवमा ज्यान गुमाउनु पर्नुको कारण पनि त्यहाँ गरिबीको अवस्था बढी छ। यो सुगम तराई बेल्टमा, तराई क्षेत्रमा सुगम क्षेत्रको दुर्गम जिल्ला बर्दिया पनि पर्दछ। त्यसैले यस बाघको आक्रमण र बस्तीहरूमा
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, कम्युनिस्ट प्रचण्ड नेतृत्व सरकारले औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, कृषिलाई आधार र IT सेवा निर्यातलाई नेतृत्व मानेर हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने उद्देश्यसहित पेश भएको बजेट सम्मानित सदनले पास गरेको आज 10 महिना बितिसकेको छ। हामीले विकास बजेट कार्यान्वयनको पनि ठोस कार्यतालिका पास गरेका थियौँ। साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने र गुणस्तरीय काम सुरु गर्ने। आज फागुनसम्म एउटा पनि बहुवर्षीय ठेक्का सुनिश्चित नहुनु खेदजनक छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। तसर्थ वर्तमान सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटको अक्षरशः कार्यान्वयन गर्नु निम्ति म वर्तमान सरकारलाई सम्मानित सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विक्रम पाण्डे।
सम्माननीय सभामुख महोदय, चितवन जिल्ला क्षेत्र नम्बर 3 मा पर्ने राप्ती नदीको ध्रुवघाट ऐतिहासिक घाट हो।
उक्त नदीमा पुल निर्माण गर्नको लागि डिपिआर लगायतको कामको लागि बजेट समेतको व्यवस्थापन भइसकेकोमा केही व्यक्तिहरूबाट उक्त कार्य बिथोल्ने काम भए हुन लागेको भन्ने सुन्नमा आएको छ। त्यसैले ध्रुवघाटको पुल सोही ठाउँमा छिटोभन्दा छिटो निर्माण गर्नेतर्फ नेपाल सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। साथै चितवन जिल्ला अन्तर्गत भरतपुर माडी जोड्ने हुलाकी सडकमा पर्ने निकुञ्जभित्रको कच्ची सडकमा गाडी गुड्दा धुलोको कारणले धेरै नै वायु प्रदूषण भई जङ्गली जनावरमा नकारात्मक असर परिरहेको छ। उक्त सडकमा यथाशीघ्र कालोपत्रे सडकको निर्माण होस् र 2035 सालमा मकवानपुरबाट सट्टा भर्ना गरी बसाइसराई गराई ल्याइएका चितवन जिल्ला साबिक जगतपुर गाविस वडा नम्बर 6, 5, 6, 7 र 8 का जनताहरूलाई हालसम्म लालपूर्जा विहीन बनाइएको छ। निजहरूलाई बिना शर्त लालपूर्जा प्रदान गरियोस् एवं अन्य ठाउँमा भूमिहीन सुकुम्बासीहरूका लागि पनि छिटोभन्दा छिटो समस्या समाधान गरियोस् भन्ने कुरा सभामुख मार्फत।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्लाका 6 पालिका मध्ये सिद्धगङ्गा नगरपालिका जिल्लाको अधिकांश भूमि ओगटेको भूगोलको आधारमा नेपालकै ठुलो र विकट छ। 14वटा वडामा जनतालाई सेवा दिँदा पनि एक वडाबाट अर्को वडा पुग्न त के, आफ्नै वडामा पुग्न पनि 3 देखि 6 घन्टा समय लाग्छ। कुनै वडाले 2-3 स्थानबाट सेवा दिइरहेको अवस्था छ। नागरिकता लिन र अन्य प्रशासनिक कामका लागि जिल्ला प्रशासन पुग्न एक दिनभर लाग्ने हुँदा विपन्न, अशक्त र ज्येष्ठ नागरिक नागरिकताविहीन र सेवाविहीन हुनुपरेको समस्या पटक पटक गृह मन्त्रालयमा दर्ज छ। पालिका र सर्वपक्षीय नेतृत्वको डेलिगेसनले पनि अनुरोध गरेको छ। त्यसैले सिद्धगङ्गाको ठाडामा यथाशीघ्र इलाका प्रशासन कार्यालयको अनुमति दिन र निर्णय नहुन्जेल कम्तीमा हप्ताको 2 दिन अस्थायी सेवा सुरु गर्न महोदय मार्फत सामान्य प्रशासन र गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य, आकस्मिक समयमा बोलिसकेको मान्यहरूलाई सामान्यतया यो शून्य समयमा नराख्ने प्रचलन भएको हुँदाखेरि मान्य सदस्यको हटाइएको छ। हजुर, आम रूपबाट दिने गरिएको छैन र सबैले त्यसरी नै गर्ने गरिएको छ। अब एकाध ठाउँमा त्रुटि भएर त्यस्तो भएको भए पनि त्यसलाई करेक्सन गरिन्छ। त्यसैले मान्यजीहरू बस्नुहोस्। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री हर्कराज राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राष्ट्रिय सुरक्षा परिषदको छैटौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र सातौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सुरक्षा परिषदको छैटौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र सातौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 सदन समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मिति 2081 साल फागुन 4 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री रमेश लेखकलाई नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। उच्चारणमा त्यस्तो भएको भए त्यसलाई सच्याउन सुझाव दिनुभएकोमा धन्यवाद।